दाउने बजार पनि पुरा अस्तव्यस्त देखिन्छन्। यहाँ एकदमै साँघुरो छ, गाडीहरू आउन जानको लागि एकदमै गाह्रो तरिकाले वारपार जाँदैछन्। र आजको भिडियो हाम्रो दाउनेदेखि दुम्कीबाँससम्म हुनेछ। यो भिडियो अरू भिडियोभन्दा फरक किसिमको हुनेछ, यसमा कुनै एडिटिङ कट हुने छैन, जस्ताको तस्तै यो भिडियो हजुरहरूले देख्न सक्नुहुनेछ। अहिले म दाउने बजार छोडेर अगाडि बढ्दैछु र यो बाटोको दृश्य हेरेर तपाईँ अनुमान लगाउन सक्नुहुन्छ कि दाउने सडक खण्ड अझै बन्नलाई कति समय लाग्छ, कहाँ काम कति भइसकेछ र कति काम बाँकी छ, यस भिडियो मार्फत तपाईहरू अनुमान लगाउन सक्नुहुन्छ। र यहाँ देख्न सकिन्छ पहरा कटान जेसिबीले पुरा धमाधम माटोहरू उठाउँदै साइड गर्दै देख्न सकिन्छ। यहाँ टिप्परहरूको लाइनै, टिप्परहरू यहाँ लाइनै भएर आउँदैछन्। र अहिले हामी दाउने बजारमै छौँ। दाउने बजार यहाँ एकदमै फराकिलो भइसकेको छ। र यहाँ दाउने बजारमा आरसिसी ढलान कहीँ कतै देखिएन। यस्तै पुरानो बाटो, ग्राभलको बाटो, माटोको बाटो हुँदै हामी अगाडि जाँदैछौँ। यस्तो मालवाहक ट्रक यो दाउने सडक खण्डमा जानलाई निकै कष्टका साथ जाँदैछन्। ओहो, ल है सर, आउँदा आउँदा उहाँ सर हुनुहुन्छ, अहिले आउँदा म फर्केर भेट्छु। एकदमै यहाँ पनि पहिरोको जोखिम देख्न सकिन्छ। यहाँ एकदमै राम्रो तरिकाले माथि पनि ढलान गरिएको छ ताकि पानी जति सबै नालामै आओस्। अहिले नाला त बनेको छैन, तर अब केही दिनमै नाला पनि बन्नेछ। अब यता काम हामी देख्न सकिन्छ, यहाँ कलभट तयार भइसकेछ। यहाँ एकदमै साँघुरो थियो, तर अब यहाँ फराकिलो हुनेछ। यतातिर पर्खालै पर्खाल। यो साइडमा नाला बनाउनु एकदमै जरुरी छ। नाला त बन्छ, तर कहिले बन्ने हो, किन गाडीहरू सबै एकदम पर्खाल छोएर जाँदैछन्। र यहाँबाट आरसिसी ढलान सुरु हुन्छ, तर अहिले सुचारू छैन, बनिसकेको छ तर सुचारू छैन। र गाडीहरू उताबाट धमाधम आउँदैछन् एकदम। ओहो, पानी पर्दिए हिलो, घाम लाग्दिए धुलो, यस्तो छ दाउने सडक खण्डको बाटो। अरू होइन, विशेष गरी दुई पाङ्ग्रे सवारी साधनलाई यो दाउने सडक खण्डमा जोखिम छ। ठुलो गाडी सवारी साधन त जोखिम छँदैछ, ठुलो हुनुको साथसाथै बढी सानोलाई अलि पानी परेको खण्डमा गाह्रो छ। र यहाँ यस्तो ठुलो ट्याङ्करहरू आउँदैछन्, युपीको गाडी रहेछन्। यो विनय त्रिवेणी पुल भाँचिनुको मुख्य कारणै त्यही भारतीय गाडी क्षमताभन्दा बढी नै लिएर आउँदा त्यो पुल भाँचिएको हो। अहिले चाहिँ त्यस्तो नहोस्। सबै जति भारतबाट गाडीहरू आउँछन्, सवारी साधनहरू आउँछन्, सही तरिकाले चेक गरेर मात्र नेपालमा प्रवेश गरेको राम्रो हो, किनकि नेपालको पुलहरू अलि कमजोरै तरिकाले बनाइन्छ, जुन हिसाबले नेपालमा गाडीहरू सवारी साधनहरू चल्छ त्यही हिसाबले। ओहो, त्यहाँ मात्र देखियो हामीले आरसिसी ढलान बनेको, तर त्यो पनि सुचारू छैन। बाँकी यहाँ एकदमै गाह्रो छ यो शीतलहरीको बेलामा। अहिले त शीत परेको छैन, आज बिहानसम्म त एकदमै हुस्सु लागेको थियो, कुहिरो लागेको थियो, तर दिउँसोदेखि घाम गर्न सुरु गर्यो। यो दाउने सडक खण्ड पहाडी क्षेत्र भएको कारणले गर्दा यहाँ अलि घाम कमै मात्रामा आउने गर्छ। र यहाँ देख्न सकिन्छ दाउने सडक खण्डमा जहिले नि आउँदा एउटा न एउटा गाडी बिग्रेकै हुन्छ। यहाँ एउटा गाडी देख्न सकिन्छ बिग्रेको। यस्तो छ दाउने सडक खण्डको हालत। यहाँ पनि देख्न सकिन्छ आरसिसी ढलान।
बनिसकेछ तर सुचारू अहिले भएको छैन, अहिले रेस्टिङको अवस्थामा छ। अहिले आरसीसी ढलान बनाउन पनि समय लाग्छ, किन यो बनाइसके पश्चात सुक्नलाई, यसलाई पाक्नलाई टाइम लाग्छ, घाम गर्दैन। अहिले पुस महिना एकदमै चिसो, त्यसले गर्दा समय लाग्छ अझै। तर अब 2083 सम्म बन्ने लक्ष्य लिएको छ बुटवल नारायणघाट सडक खण्ड विस्तार भइरहेको 114 किलोमिटर। अब हेरौँ 2083 सम्म के हुनेछ। र यहाँ नै देख्न सकिन्छ आरसीसी ढलान बनाउनको लागि लेयरहरू तयार हुँदैछ। एकदम काम यता तीव्र गतिमा देखिन्छ, तर पश्चिमी खण्डभन्दा पूर्वी खण्डमा काम अलि कमै भएको देखिन्छ। उतातिर काम सम्पन्न भइसकेको देखिन्छ पूर्वी खण्डमा। ओहो, यहाँ त जेसिबीहरू लाइनै छ त। यहाँ देख्न सकिन्छ नाला छैन, सिधै पर्खाल हुँदै जानु परेको छ। र शीत परेको बेलामा यहाँ एकदमै चिप्लो हुन्छ, गाडीहरू प्राय यहीँ नै जाम लाग्ने गर्दछ। यस्तो यहाँ त अँध्यारै भइसक्यो जस्तो छ। यहाँ साइड साइडमा देख्न सकिन्छ माटोहरू थुपारेको। यो आरसीसी ढलान बनाउँदाखेरिमा यसलाई लेयर मिलाउनलाई काम लाग्छ। र यहाँ देख्न सकिन्छ पहिरोको जोखिम यस्तो छ। यहाँ अहिले नै पहिरो आउला जस्तो देखिँदैछ, तर बर्खायाममा भन्न सकिन्न यहाँ के होला। यो दाउने सडक खण्डमा विशेष गरी बर्खायाममा हिँड्नु चाहिँ अलि जोखिमै हुन्छ, अरू बेला त जोखिम छँदैछ, तर विशेष बर्खाको बेलामा। र यहाँ पनि एकदमै फराकिलो बनाइयो, साँघुरो थियो यहाँ। यहाँ देख्न सकिन्छ दुई दुईटा जेसिबी तीव्र गतिले काम भएको। ओहो, यहाँ पनि काम गर्ने कामदारहरू धमाधम काम गर्दैछन्। यहाँ पहिरोको जोखिम, पर्खाल त ठुलै उठाइएछ तर पनि यो पहिरो नआउला भन्न सकिँदैन, यस्तो छ पहिरोको जोखिम। र यहाँनिर आरसीसी ढलान बनिसकेर तयारी अवस्था भइसकेको छ भने अहिले सुचारू भएको छैन। अब केही दिनमै यहाँ पनि सुचारू हुनेछ। यो भिडियोमा कुनै किसिमको कट लगाउने छैन, जस्ताको तस्तै यो भिडियो हजुरहरू समक्ष राख्नेछु। यहाँ देख्न सकिन्छ यहाँनिर एकदमै ढिला सुस्ता भयो निकै, करिब करिब 3 महिनादेखि यत्तिकै छ। यहाँ बल्ल सुरुवात हुँदैछ। यहाँ मैले धेरै पटक यहाँको भिडियो बनाइसकेँ, तर यो ठाउँ एकदमै साँघुरो र त्यत्तिकै खनेर राखिएछ। अहिले बल्ल यहाँ सुरुवाती चरण देखियो। आरसीसी ढलान बनाउनको लागि यहाँ लेयरहरू तयार हुँदैछ र अगाडि पनि हामी देख्नेछौँ। यहाँ चाहिँ आरसीसी ढलानको प्रथम चरणको लेयर तयार भइसक्यो। अब यसमाथि फेरि आरसीसी ढलान बनाउनको लागि बेस तयार हुन्छ। यसमाथि अझै बनाउने हो आरसीसी ढलान। यो अझै रोड हाइटमा आउँछ, अलि उचाइमा आउँछ। यस्तो यतातिर त धेरै काम देखिन्छ। बुटवल नारायणघाट सडक खण्ड विस्तार भइरहेको 114 किलोमिटर दुई भागमा विभाजन गरिएको छ, पूर्वी खण्ड र पश्चिमी खण्ड। पूर्वी खण्ड गैँडाकोटदेखि दाउनेसम्म 65 किलोमिटर पर्दछ भने बुटवलदेखि दाउने 49 किलोमिटर पर्दछ। र यही दुई खण्डको बीचमा पर्दछ दाउने सडक खण्ड, जुन कि सबैभन्दा ध्यानमा खिचिएको ठाउँ। ओहो, यहाँनिर देख्न सकिन्छ सबै सामानहरू प्राय यहीँ नै स्टक गरेर राखिन्छ। यहाँ सिमेन्ट, सरिया, पिभिसी पाइप, ड्रम यहीँ नै राखेर चाहिएको ठाउँमा यहीँबाट नै लैजाने गर्छन्। र यहाँ देख्न सकिन्छ जताततै मेसिन नै मेसिन, ढुङ्गै ढुङ्गा, पर्खाल बनाएको काम हुँदैछ, तर काम अलि सुस्त देखिन्छ। काम गर्ने कामदार अलि कमै छन्।
मेसिनरी काम अहिले प्राय देख्न सकिन्छ। ओहो, यहाँ देख्न सकिन्छ पहिरोको जोखिम। बर्खायाममा यहाँ पहिरो नआउला भन्न सकिँदैन, जति जेसुकै गरे नि। र दाउने सडक खण्डमा जहिले आउँदा नि गाडी बिग्रेकै हुन्छ। आज त निकै धेरै गाडी बिग्रिएको छ। यहाँ पनि एउटा गाडी बिग्रिएको देखेँ, बिग्रेर बसेको छ। यताबाट टिप्परहरू एकदम तीव्र गतिमा आउँदैछन् लोड भएर। यतातिर पुरा अस्तव्यस्त देखिन्छ। पश्चिमी सेक्सनमा काम भने अलि कमै भएको देखिन्छ। मलाई त लाग्दैन यो 2083 भित्र सम्पन्न हुन्छ भनेर। अझै यो बुटवल नारायणघाट सडक खण्ड विस्तार हुन अझै कम्तीमा 3 वर्ष जति त लाग्छ। यस्तो छ बाटो। ओहो, यस्तो छ यहाँ। पानी पर्दा हिलो, घाम लागे धुलो। यो दाउनेमा साँच्चीकै सवारी साधन यत्तिकै दुःख पाउँदैनन्। अहिले हामी दाउनेबाट करिब करिब 2.5 किलोमिटर यात्रा गरिसकेका छौँ र अझै दुम्किबास पुग्नलाई करिब करिब 4 किलोमिटरको यात्रा गर्नुपर्ने हुन्छ। यहाँ कहीँ कतै देखिएन आरसीसी ढलान। यस्तो छ। ओहो, बाटो त पुरा धुलो उडेर वरपर त केही देखिँदै देखिए छैन। यहाँ चाहिँ अलिक कम्ती उडेछ धुलो। अब हामी विश्वकर्मा मन्दिर नजिक आइपुग्न लाग्यौँ। ओहो, यतातिर माटो थुपारेर पुरा एक लाइन हिँड्ने बाटो नै ब्लक भइसकेछ। पुरै यता माटो थुपारेको छ। अब यो कहीँ कहीँ फिलिङ गर्नको लागि होला यो माटो यहाँ थुपारेको। यस्तो छ। ओहो, नयाँ नयाँ ट्र्याक्टरहरू आउँदैछ। अब यो असार साउनमा खेत जोत्नको लागि अहिले नै नयाँ नयाँ ट्र्याक्टर आउँदैछ। सायद भरतपुरबाट आएको हुनुपर्छ। यस्तो छ। यहाँ पनि देख्न सकिन्छ एउटा ट्रक बिग्रेको, चक्का चाहिँ खोलेर बसेछन्। अब यो बनाउँदैछन् भित्र। अहिले हामी दाउने सडक खण्डको पूर्वी खण्डमा एकदम साँघुरो र जोखिम ठाउँमा आइपुग्यौँ। यहीँनिर एकदमै साँघुरो छ र जोखिम पनि यहीँ छ। काम भने अहिले तीव्र गतिमा देख्न सकिन्छ आरसीसी ढलानको। यहीँ अगाडि देख्न सकिन्छ आरसीसी ढलानको लागि मिस्कट रेडी भएर अब फिलिङ गर्नको लागि यहाँ तयार हुँदैछ। यस्तो छ। ओहो, यहाँदेखि मात्र सुरु हुन जान्छ आरसीसी ढलान। अब यो पनि अहिले बन्दैछ, कति लाग्छ समय भन्न सकिन्न। अब कहाँसम्म छ हामी अगाडि देखाउने कोसिस गर्नेछौँ। यहाँ अब सुरु भइसक्यो आरसीसी ढलान। यस्तो छ। यहाँनिर फेरि एकदम साँघुरो छ, यत्रो छ यहाँ। अहिले यो कारहरू यहाँबाट जाँदा अहिले तलको बोनेट पनि छोइन्छ। यस्तो छ यहाँ।
बिस्तारै जाँदैछ। यहाँ धेरै यस्तो खाल्डो छ, यस्तो यस्तो ठाउँमा त फिलिङ गरिदिनु नि, तर फिलिङ गरेकै छैन, किन हो यस्तो? यहाँ काम देख्न सकिन्छ। उताबाट नि ट्रक आउँदैछ, म चाहिँ अब निस्किन्छु। यताबाट चाहिँ टिप्पर आउँदैछ। एकदमै जोखिम ठाउँ हो यो। अहिले त यो पानी नपर्दा त यहाँ यो कुनै ट्रकले पानी छ्यापेको, ट्र्याक्टरले पानी छ्यापेको होइन, यो चाहिँ पहाडबाट रसाएर निस्केको पानी हो यो। त्यो ठाउँमा एकदमै 12 महिना यहाँ पानी आउने गर्छ। यहाँ साइड साइडमा पनि देख्न सकिन्छ, बिस्तारै बिस्तारै पानी आउँदैछ। यहाँ यता साइडमा देख्न सकिन्छ आरसिसी ढलान। ओहो, काम गर्ने कामदार त यहाँ अहिले टन्नै देख्न सकिन्छ। अहिले खुसी लाग्यो यो दाउने सडक खण्डमा काम भएको देख्दा। र यहाँबाट फेरि सुरु हुन जान्छ आरसिसी ढलान। यो आरसिसी ढलानमा त पुरै एकदम माटोले केही देखेकै छैन कि यो आरसिसी ढलानको बाटो हो या कि माटोको बाटो हो। तर यहाँबाट सहज हुन जान्छ बाटो। अब यो कति टाढासम्म छ आरसिसी ढलान हामी हेर्नेछौँ। उता साइडमा नै आरसिसी ढलान तीव्र गतिमा बन्दैछ, ठाउँ ठाउँमा बेस तयार हुँदैछ, कहीँ फिलिङ हुँदैछ एकदमै। तर पूर्वी खण्डको भन्दा पश्चिमी खण्डमा काम भने धेरै भइसकेको छ। यता चाहिँ आरसिसी ढलान बनाउनै बाँकी छ, यो सुचारू भइसकेको छ, बेस तयार भइसकेको छ। यता यहाँ चाहिँ प्रथम चरणको आरसिसी ढलान पनि बेस तयार भइसकेको छ। अब यसमाथि आरसिसी ढलान बन्ने हो, यही बराबर आउँछ उता पनि। अहिले हामी बाबा विश्वकर्मा मन्दिर नजिक आइपुग्यौँ र एकदमै जोखिम र शास्ति हुने ठाउँ यही नै हो। यहाँ देख्न सकिन्छ एकदमै साँघुरो छ, यहाँ पानी बग्दैछ। यो ट्रकबाट पानी आएर सबै यहीँ बाटोमै आउँदैछ। अब यहाँ गाडीहरू चिप्लिन बेर छैन। जय विश्वकर्मा बाबा। ओहो, यही नै हो प्राय गाडीहरू चिप्लिने। अहिले ट्रकले त्यहाँ पानी छोडिदियो, पुरै पानी अब आउँदैछ यहाँ। अब एकैछिन पछाडि यहाँ अलिक गाह्रो हुन जान्छ। यहाँ एकदमै साँघुरो छ, यहाँ कलभर्ट निर्माण हुँदैछ अनि यहाँ पनि फराकिलो हुनेछ। अहिले यताको सडक पनि पुरा अस्तव्यस्त देखिन्छ। यहाँ पुरै पहाडबाट पानी रसाएर रोडमै आउने गर्छ। र यहाँ एउटा डाइभर्सन बनाइयो। अब त्यहाँ कलभर्ट उठाएर पर्खाल बनाएर यहाँ पनि एकदमै फराकिलो बनाइनेछ। यो दाउने सडक खण्डमा गाडी चलाउँदा त के बोल्नु के नबोल्नु हुन्छ। गाडी यो मोटरसाइकल चलाउनै गाह्रो हुन्छ त बोली त कहाँ राम्रो निस्किन्छ। यस्तो जम्पिङ छ बाटो खडाङ खुडुङ। त्यसैले बोल्दा केही गलत बोलेको छु भने सच्याएर सम्झिनु होला, किन बोल्दाखेरिमा अलिकति जम्पिङले गर्दा भोइस क्लियर नआउन सक्छ। र यहाँ साइड साइडमा देख्न सकिन्छ ग्राभलहरू राखेको फिलिङ गर्नको लागि। यतातिरको पर्खालमा पुरै माटै माटो पहिरो आएर भइसकेको छ। नाला अझै पनि कहीँ कतै बनाउने नाम छैन। आरसिसी ढलान पनि कहिले बन्ने हो केही थाहा छैन। तर अब आउने 2083 भित्र यो बुटवल नारायणघाट सडक खण्ड सम्पन्न गर्ने लक्ष्य लिएको छ। अब हामी हेर्नेछौँ अब आउने एक वर्षभित्र यो दाउने सडक खण्ड बन्छ त। यो बाटोको अवस्था हेर्दा त मलाई लाग्दैन कि अब आउने 2083 मा यो सम्पन्न हुन्छ भनेर। अझै यहाँ धेरै कामहरू बाँकी छ। र यहाँबाट सुरु हुन जान्छ आरसिसी ढलान। आरसिसी ढलान एकतर्फको बनिसकेर सुचारू भइसकेको छ भने अर्कोतिर बन्नलाई तीव्र गतिले काम भएको देख्न सकिन्छ। र यहाँ अगाडिबाट जाम छ। अब के चिजको जाम हो यो, खासै त्यो ठुलो जाम त होइन, यो ठाउँमा साँघुरो होला, साँघुरो भएको कारणले गर्दा यहाँ जाम हुन गएको हो पक्कै पनि। तर अगाडि हामी जाँदैछौँ। अब यहाँ यस्तो दोहोरो गाडी आउन जानलाई एकदम कठिन छ। यहाँ देख्न सकिन्छ दोहोरो गाडी आउन जानलाई अप्ठ्यारो हुँदैछ। दुइटै फेरि इन्डियन रहेछ, पहेँलो नम्बर प्लेट भएको। यस्तो ठुल्ठुलो गाडी छोइन्छ कि भन्ने डर भइसक्यो, नछोइयोस्। यस्तो छ, केही छैन बाटोमा, न त पहिरो खसेछ, न त पानी परेछ, न त अहिले शीतलहरी नै परेछ, तर पनि यहाँ जाम छ। अहिले त शीत पर्ने मौसमै हो यो। अहिले पुसको महिना, आज पुसको 19 गते। यस्तो छ, अझै गाडी आउँदैछन्। र यो भिडियो लामो हुन जान्छ, तर पनि भिडियो अन्तिमसम्म हेर्नुहोला अनि बल्ल थाहा पाउनुहुनेछ कि दाउने सडक खण्डमा कति काम हुँदैछ, कति काम बाँकी छ। सम्पूर्ण यस भिडियो हेरेर तपाईँ अनुमान लगाउन सक्नुहुन्छ कि अझै कति वर्ष लाग्छ यो दाउने सडक खण्ड बन्नलाई। उता गाडीहरूको लाइनै छ जस्तो छ, गाडीहरू आएको आइछन्। यताबाट फेरि गाडीहरू गएको छैनन्, एकहोरो गाडी आउँदैछन्। एकदमै जाम हुँदैछ, गाडीहरू बिस्तारै बिस्तारै पछाडि थपिँदैछन्। अझै आउँदैछ, ट्रकै आउँदैछ। अब चाहिँ जाला जस्तो छ। खुल्यो है, खुल्यो, जाम खुल्यो। यस्तो हुँदो रहेछ जाम। अहिले क्लियर भइसक्यो, उताको गाडी जम्मै आइसक्यो र यताबाट बल्ल जाँदैछ। यस्तो साँघुरो रहेछ, दुईटा गाडी कट्नलाई नि गाह्रो। र यहाँ काम पनि चल्दैछ, कतिपय ठाउँमा काम चलेको कारणले गर्दा नि जाम हुने गर्दछ। यहाँ देख्न सकिन्छ अहिले आरसिसी ढलान बनाउनको लागि पुरा बराबर गरेको। पहिला जेसिबीले भएको ठाउँमा ठुल्ठुलो ढुङ्गाहरू अलि खाल्डाखुल्डीहरू मिलाएर बल्ल त्यसलाई समथर बनाउने अनि आरसिसी ढलानको लागि बेस तयार गर्ने। यहीँ देख्न सकिन्छ कत्रो ठुलो खाल्डो। डरै लागेर आउँछ यस्तो ठुल्ठुलो गाडीहरूको बिचबाट जानलाई। र यहाँबाट नि आरसिसी ढलान सुरु छ, तर त्यो पनि कहाँसम्म जान्छ, म चाहिँ त्यो आरसिसी ढलान नगई यो पुरानो आरसिसी ढलान हुँदै आउँदैछु। यो चाहिँ बहुत पुरानो आरसिसी ढलान हो। यो करिब करिब आजभन्दा 25-30 वर्ष अगाडिको आरसिसी ढलान अहिलेसम्म एकदमै राम्रो छ, कहीँ त्यस्तो ड्यामेज फुटेको छैन। आरसिसी ढलानको आयु नै धेरै हुन्छ। कालोपत्रे बाटोको आयु भनेको 15 देखि 20 वर्षको हुन्छ भने आरसिसी ढलानको आयु 30 देखि 35 वर्षसम्मको हुन्छ। यो 30 वर्षभन्दा बढी नै टिकाउ हुन्छ। यही देख्न सकिन्छ आजभन्दा 25-30 वर्ष अगाडिको आरसिसी ढलान यस्तो छ। ओहो, यस्तो जाम छ। म यही आरसिसी ढलान हुँदै जाम कि क्या हो? होइन, उताबाट जानु हुँदैन, उता पनि बिग्रेकै हुनुपर्छ।
यहाँबाट आरसीसी ढलान पुरानो सकिन्छ र गडाङगुडुङको बाटो सुरु हुन जान्छ। म चाहिँ यहाँ आरसीसी ढलानमा आएँ, पुरानो आरसीसी ढलान छोडी नयाँ आरसीसी ढलानमा। र यहाँ पनि अगाडि देख्न सकिन्छ बिस्तारै बिस्तारै जाम, किन यहाँ धेरै नै साँघुरो छ। साँघुरो भएको कारणले गर्दा यहाँ जाम हुने गर्दछ प्राय। ओहो, यो इभी, यो चाहिँ इभी गाडी हो अगाडिको। दाउने सडक खण्डमा नि प्यासेन्जर लिएर मजाले आउन जान सक्दो मिल्दो रहेछ। यहाँ चाहिँ गाडी रोकेर बसेछन्, किन अगाडि एकदमै साँघुरो छ। त्यो साँघुरोमा गएर जाम गराउनु भन्दा यतै रोक्नु एकदमै बुद्धिमानी हो। र यहाँबाट फेरि आरसीसी ढलान सुरु हुन्छ। हामी अहिले आरसीसी ढलानमै छौँ। यो आरसीसी ढलान यस्तो भइसकेको छ यो माटो हिलोले गर्दा कि चिन्न पनि गाह्रो भइसक्यो कि यो आरसीसी ढलान हो कि के हो। अब हामी दुम्कीबाँस आइपुग्न लाग्यौँ। अब हामी दुम्कीबाँस आइपुग्नलाई करिब करिब 1.5 किलोमिटरको यात्रा तय गर्नुपर्ने हुन्छ। यहाँ दुईतर्फै आरसीसी ढलान बनिसकेको छ, एकदमै 3 लाइनको बाटो। बुटवल नाराघाट सडक खण्ड विस्तार भइरहेको यो बर्दघाटदेखि दाउने र दाउनेदेखि दुम्कीबाँस पुरै बनिदियो भने यस्तै नै सडक हुनेछ, एकदम फराकिलो र टिकाउ। समय त लाग्दैछ, तर जस्तो समय लाग्दैछ त्यही अनुसारको यसले टिकाउ पनि हुनेछ। यहाँ देख्न सकिन्छ एकदम नालाको लागि तयार हुँदैछन्, बनाउँदैछन्। यहाँ नि एकदमै राम्रो आरसीसी ढलान बनिसक्यो। एकदमै हिजो अस्ति चाहिँ यहाँ बनिसकेको थियो तर सुचारू अवस्थामा थिएन। आज भने एकदम सुचारू भइसकेर चालु अवस्थामा छ। यो आरसीसी ढलान कम्तीमा 800 मिटरको दूरीमा फैलिएको छ, 800 मिटर लामो छ, एकदमै राम्रो। यहाँबाट यो आरसीसी ढलान सकिन्छ भने अर्को साइडतिर आरसीसी ढलान सुरु हुन्छ। यो आरसीसी ढलान पनि एकदमै छिटो समयमा बनिसक्यो र अझै पनि यसमा कामहरू कहीँ कहीँ बाँकी छ। म त माथिबाट आएँ, तल ओर्लिने कसरी, ठाउँ होला कि पक्कै पनि। र यो आरसीसी ढलान कम्तीमा 400 मिटर लम्बाइ छ। अहिले हामी आरसीसी ढलानमा छौँ र उतातिर ग्राभल गरिएको बाटो। र यहाँबाट आरसीसी ढलान सकिन्छ र अब हामी दुम्कीबाँस पनि आइपुग्यौँ। र यो ट्रकले पानी छ्यापेछ एकदमै। दाउने सडक खण्डमा काम होस् या नहोस् यो पानी छ्याप्ने काम चाहिँ हुन्छ है। चाहे शीतलहरीको बेला होस्, चाहे घाम लागोस्, चाहे धुलो उडोस्, पानी चाहिँ हालेकै हुन्छ। शीतलहरीको बेलामा त पानी नहाल्ला सायद, तर यो अलिकति घाम लाग्यो रातिको खण्डमा पानी चाहिँ हालेकै हुन्छ। र अहिले हामी दुम्कीबाँस आइपुग्न लाग्यौँ। अब यहीँबाट करिब करिब 600 मिटरबाट सुरु हुन जान्छ दुम्कीबाँस बजार। यहाँ आरसीसी ढलान छैन, त्यही पुरानो बाटो, ग्राभल बाटो, घडाङगुडुङ खडाङखुडुङको बाटो हुँदै हामी अगाडि बढ्दैछौँ। पानी त दिउँसोतिर छापेको भए हुन्थ्यो, दिउँसोमा त अझै धुलो उड्दै थियो। अहिले त बेलुका भइसक्यो, अब दुई पाङ्ग्रे सवारी साधनलाई अलिक गाह्रो हुन्छ रातिमा हिँड्नको लागि। र यहाँबाट दुम्कीबाँस बजार सुरु हुन जान्छ। दुम्कीबाँस बजार हामी आइपुग्यौँ, तर पनि अझैसम्म कालोपत्रे बाटो, आरसीसी बाटो कहीँ कतै देखिएन। यो दुम्कीबाँस सुरुको चरणमा बिचबिचमा छन्, तर पूर्वी खण्डभन्दा पश्चिमी खण्डमा आरसीसी ढलान चाहिँ धेरै नै बनिसकेको छ।
यो पूर्वी खण्ड हो। अहिले हामी दुम्किबास अगाडि बढ्दैछौँ। यहाँनिर बालुवा राखेर एकदमै राम्रो भयो, नभए त यहाँ एकदमै हिलो थियो। र यहाँ दुम्किबास बजार आउनु पूर्व अगाडि यहाँ देख्न सकिन्छ कालो पत्रे बाटो। यहाँ कालो पत्रे बाटो कम्तीमा 400 मिटर छ, तर यो कालो पत्रे बाटो पुरै हिलो र धुलोले गर्दा केही देखेको छैन, यस्तो भइसकेछ यो कालो पत्रे बाटो। र अर्को साइडतिर देख्न सकिन्छ त्यहाँ आरसीसी ढलान बनिसकेको छ, तर सुचारू भएको छैन। अब यहाँदेखि कम्तीमा सहजै हुन जान्छ। अब त्यहाँ पुल छ, पुल पश्चात थोरै उताबाट कालो पत्रे बाटोले साथ दिन्छ। यहाँ यस्तो छ। अब करिब करिब 200 मिटर अगाडिदेखि कालो पत्रे बाटो आउँछ, त्यस पछाडि बाटो एकदमै सहज छ। उतातिर पनि आरसीसी ढलान बनाउनको लागि ग्राभल मिसकटहरू खसालिएको छ। अझै पनि समय लाग्छ यो दाउन्ने सडक खण्ड बन्नलाई। यस्तो यो पुल आइसक्यो, यो चाहिँ पुरानो पुल हो भने यो नयाँ पुल हो। ओहो, पुल आइयो। अब पुल पछाडि थोरै ग्राभलको बाटो छ, त्यस पछाडि कालो पत्रे बाटो। यहाँ यस्तो छ। अब यो हो दुम्किबास बजार। यहीँ पेट्रोल पम्पको अगाडिबाट कालो पत्रे बाटो सुरु हुन जान्छ र यहाँबाट बाटो हाराहारी गैँडाकोटसम्म नै सहजै छ भन्नुपर्छ। र आशा गर्छु साथीहरू, हजुरहरूलाई यो भिडियो अवश्य नै राम्रो लागेको होला भन्ने आशका साथ यो भिडियो यहीँ नै समाप्त गर्दछु। फेरि अर्को भिडियो हजुरहरूको लागि चाँडै लिएर आउने नै छु। तबसम्मको लागि तपाईँहरूको दिन शुभ रहोस्। जय नेपाल। दाउनेदेखि दुम्कीबाँससम्मको भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। भिडियोलाई माया गरिदिनु होला।